यो भिडियो चाहिँ मेरो छोरीहरूलाई र बहिनीहरूलाई हो, अरूलाई भने अन्त जानु होला, फेरि खोत्ला खोत्ला के के भन्दै रहेछ भनेर खोजेर बस्नुहुन्छ, बानी न हो। छोरीहरू र बहिनीहरू, तपाईँलाई कसैले धम्काइरहेको छ, तपाईँले कसैलाई प्रेम गर्नुभयो, विश्वास गर्नुभयो, आफ्नो चित्र भिडियो पठाउनु भयो अथवा सँगै केही गर्दाखेरि भिडियो लिएर काण्ड भनेर आइरहेछ नि भनेर तपाईँलाई त्यसैको आधारमा तपाईँलाई ब्ल्याकमेल गरिरहेको छ, धम्काइरहेको छ, तेरो परिवारलाई पठाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, मैले भने जस्तो गर्नुहोस् भनेर तपाईँलाई धज्जी उडाइरहेको छ, तपाईँसँग फाइदा उठाउन खोजिरहेको छ भने सम्झिनुहोस्, तपाईँ एउटा अपराधीको चङ्गुलमा पर्नु भएछ र यसबाट निक्लिने उपाय भनेको ब्लक गर्ने, आफ्नो परिवारसँग सिधा सिधा कुरा गर्ने, आफूलाई माया गर्ने मान्छेहरूलाई भन्ने र सपोर्ट लिने र पुलिसमा गएर साइबर ब्युरोमा, लोकल पुलिस थानामा गएर कम्प्लेन गर्ने है। परिवारले गाली गर्छ, यो गर्छ, त्यो गर्छ, तपाईँको जिउ ज्यानभन्दा ठुलो केही पनि छैन। मेरो बच्चा बच्ची छन्, मेरो लोग्नेले यस्तो गर्छ, तैँले यस्तो गरिस् भनेर सबैले दोष लगाउँछ भने तापनि कसैले साथ दिँदैन जस्तो लागे तापनि आफ्नो साथ आफैले दिने, आफूलाई जे पाए त्यही नगर्ने। अहिले त सहिलो छ कम्प्युटरमा होइन, जे जेको जसको टाउको काटेर जिउमा अर्कोमा बोर्ड जोडेर के के गरेर चाहिँ भिडियो राख्छन्, त्यो छ कुरा। सबभन्दा एउटा कुरा चाहिँ नि मान्छेलाई, केटीहरूलाई सबभन्दा धेरै एकदम भनरेबल, एकदम सोझो, एकदमै बाध्य बनाएर केटीहरूलाई फाइदा उठाउने यिनै केटाहरू हुन्। यस्ता अपराधी मानसिकता भएका मान्छेहरू हुन्छन्। सबैजना हुन्छन् भनेको होइन, सबै केटाहरू राम्रो नराम्रा हुन्छन् भनेको होइन, तर कोही कोही साँच्चैकै अपराधी नै हुन्छन्, उसको मानसिकता नै त्यस्तो हुन्छ के, कसरी हुन्छ अर्को मान्छेलाई मैले दुःख दिउँ होइन, आफ्नो कब्जामा राखौँ भनेर। यस्तो मान्छेहरूसँग तपाईँले चिन्नुभयो, तपाईँले त एकचोटि मात्र नाङ्गिनु भयो, अब घरिघरि यो मान्छेसँगको कस्तो मान्छेसँग बस्नुपर्छ भनेर थाहा पाउनुभयो, केही पिर गर्नु पर्दैन। हेर्नु, मलाई यो देखेर नै अनि सबैजना खोजी खोजी काण्डको लिङ्क यो त्यो, त्यसले देखाउँछ कि हाम्रो मानसिकता कहाँ छ, हामीले कति धेरै काम गर्नुपर्ने छ। त्यहाँ गएर हेर्नु केही छैन, एउटा सिम्पल एउटा इन्फर्मेसनल भिडियोमा गएर कतै के भन्यो भने त्यहाँको कमेन्टहरू पढ्नुपर्छ है। आउँछ त केटाहरूको पनि आउँछ नि, केटाहरूको पनि त काण्ड आउन सक्दैन र केटीको मात्र आउँछ र केटीको आकार प्रकार होइन सबै कुरा आउँछ भने यस्तै केटाहरूको पनि कहाँनिर कोठी छ, कति लामो छ, कुन रौँ कतिवटा गर्नुपर्छ, कतिवटा खैरो छ, कतिवटा सेतो छ, सबै कुरा निकाल्न सकिन्छ नि केटाहरूको पनि, नसकिने होइन। केटाहरूलाई कहाँनिर के गर्नुपर्छ त्यो पनि थाहा छ, तर गर्दैनन् केटीहरूले। सकिन्छ, नसकिने होइन। कम्प्युटर पछाडि लुकेर अर्कालाई धम्काएर हुन्छ नि, औँलाबाट चलाएर चाहिँ केही पनि हुनेवाला छैन, टेक्स्ट पठाएर ब्ल्याकमेल गरेर यस्तो उसो भनेर लागु पदार्थको नसामा आँट भयो त लागु पदार्थ नखाएको बेलामा गर्छन् नि होइन, अर्काको सहारा लिएर लुकेर। बुझ के बहिनी, दिदीबहिनीहरू, छोरीहरू, कसैले तिमीलाई फाइदा उठाउन सक्दैन। एकचोटि तिमीले लुकाएर राख्यो मात्र त्यो मान्छेले फाइदा उठाइरहेको हुन्छ, तिमीले त्यसलाई फाइदा उठाउन दिइरहेको हुन्छ। जब तिमीले त्यो कुरा भन्ने भन्ने नि त के भयो त, म तँलाई के भन्छस्, म तेरो परिवारलाई भनिदिन्छु यस्तो गरेको छ यस्तो गरेको छ भनेर पुलिसलाई भनिदेऊ, उसको परिवारलाई भनिदेऊ, तिम्रो आफ्नो परिवारसँग कुरा गर, तिम्रो ज्यानभन्दा ठुलो केही पनि छैन। यस्तो अपराधीहरूसँग टाढा रहनुपर्छ भन्ने थाहा पायो नि, आफ्नो ज्यानले नि काम नगर है। अनि यो हेरेर खोतल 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 गरेर काण्ड काण्ड भनेर हेर्ने तपाईँहरूको चाहिँ के हो नि ताल? जानु न ऐना अगाडि उभिनु, कपडा पुरै खोल्नु अनि हेर्नु कस्तो देखिन्छ भनेर आफैलाई। अर्काको किन हेर्नु पर्यो, कहाँ के छ कसो छ सबै कुरा थाहा हुन्छ नि। चाहिने नचाहिने कि एउटा मान्छे भेट्टाउँछ अनि त्यसमा सबैजना उसैकोमा कस्तो घमण्ड क्या, चकनाचुर। अर्को कसैले रिजेक्ट गरेको, कोही राम्रो केटीले अथवा आफूलाई चाहेको मान्छेले अथवा राम्रो केटाले रिजेक्ट गरेको त्यही कुरा चाहिँ नि घाउ कोट्या छ कोट्या छ अनि चरेर निकाला छ, कति कति पिप आउँछ, कति रगत नआइन्जेल थिच्ने भने जस्तो गरेर त भएन त बाबा। लगाऊ के दिमाग अलिकति। अति रिस उठ्यो के मलाई त, पारै तात्यो। सिकायो सिकायो, हे भगवान के हो, आफ्नैलाई परेपछि मात्र थाहा हुन्छ। हुन त कहिले त्यति बुद्धि आउने भए पो हुने भए त त्यहाँ पुग्दै पुग्दैन थियो नि होइन र। सुधार हो।